कर्णाली प्रदेशसभा सदस्य आदरणीय नेता यामबहादुर शाहीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरू, हेल्भिटास नेपाल सामाजिक सेवा केन्द्र सोसेक नेपालको सहयोगमा दुल्लु नगरपालिका वार्ड नम्बर 1 ले जुन आज यो पूर्ण सरसफाई उन्मुख ओडा कार्यक्रम घोषणा कार्यक्रम राख्यो, यसमा हामीलाई पनि निम्तो दिएर दुई शब्द बोल्ने अवसर दिएकोमा सर्वप्रथम दुल्लु नगरपालिका वडा नम्बर 1 का सम्पूर्ण पदाधिकारी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भाषण हामीभन्दा पूर्ववक्ता साथीहरूले सबैले गरिसक्नु भएको छ र कता कता हामी यहाँ ठुल्ठुलो स्वरमा भाषण त गऱ्यौँ, मलाई आफैमा आफै थोरै हीनता पनि बोध भइराखेको छ। हामीले के कार्यक्रमको घोषणा गर्दैछौँ त भने हामी सरसफाइ उन्मुख हुँदैछौँ। यहाँभन्दा अगाडि हामी सरसफाइ गर्न जान्दैन थियौँ, अब हामीलाई हेल्भिटास र सोसेक आएर अलिअलि सिकाइदियो अनि बिस्तारै हामी सरसफाइ गर्न सिक्दैछौँ भनेर त्यो कार्यक्रम हामीले ठुलो तामझामका साथ अतिथिका आसन ग्रहण गरेर माला लगाएर घाँटीमा खादा बाँधेर ठुलो कार्यक्रमका बिच हामी सरसफाइ गर्न सिक्दैछौँ। सरसफाइ के गर्न सिक्दैछौँ? भाँडा माझ्ने ठाउँ बनाउन सिक्दैछौँ, फोहोर फाल्ने खाल्डा बनाउन सिक्दैछौँ, अनि हामीले हाम्रो घर वरिपरि सफा राख्न सिक्दैछौँ, साबुन पानीले हात धुन भनेर सिक्दैछौँ भने हामी नेपाल विदेशका त कुरै छोडौँ, नेपालमा पनि कति पछाडि रहेछौँ र भर्खर यी कुरा सिक्न लागेका छौँ भनेर ठुलो स्वरमा भाषण गर्नुभन्दा पनि हामी कमजोर रहेछौँ। केही कुरा सिक्दैछौँ। जस्तै हामीले के सिक्यौँ? साथीको लहलहीमा लागेर सुर्ती खान सिक्यौँ, सुर्तीका अम्बली भइगयौँ, हामी छोड्न सक्दैनौँ। दारू खान सिक्यौँ, दारूका अम्बली भइगयौँ, हामी छोड्न सक्दैनौँ। घरबाट दुध ल्याएर बजारमा बेच्छौँ अनि हामी दारू किन्छौँ, खान्छौँ, दारू त्यो छोड्नै नसक्ने अवस्थामा पुग्यौँ, चुरोट छोड्नै नसक्ने अवस्थामा पुग्यौँ। चाहिने चिजभरि हामी गर्न अरूले आएर सिकाउनु पर्ने भयो, हामीलाई फिल्टरको पानी खानुपर्छ भनेर दाताले दिनुपर्ने भयो, हामीलाई घरमा ड्रम किनेर अर्काले दिनुपर्ने भयो, साबुन अर्काले दिएर हात धुन सिकाइदिनु पर्ने भयो। जो हामीलाई चाहिने हो, बाँच्नको लागि चाहिने, स्वास्थ्यको लागि चाहिने र हामीले केही गर्नको लागि चाहिने चिज नसिक्ने भयौँ। गलत काम कसैले पनि सिकाउनु नपर्ने भयो, हामी छोड्नै नसक्ने भइसक्यौँ। त्यसैले म सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा साना विद्यार्थी भाइबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले ती नकारात्मक बानीभन्दा पनि यी अर्काले सिकाइदिएका कुरालाई कमसेकम सिकी त दिउँ। कोरोना आयो, अहिले हामीले पनि, हामी भाषण गर्नेहरूले पनि कोरोना आयो भन्ने सुनिसकेपछि बल्ल मिची मिची हात धुनुपर्छ भन्ने सिक्यौँ, अनि अहिले मिची मिची हात धुने, अनि यसो धारामा गएको बेला पनि साबुन छ कि छैन, हातमा चिल्लो लाग्यो लागेन भन्नेसम्म अवस्था हामीसँग आछ। त्यसैले जो हेल्भिटास नेपालले सहयोग गरेको छ, सामाजिक सेवा केन्द्र सोसेकले सहयोग गरेको छ, यसलाई चाहिँ आज ऊ आएको बेला कार्यक्रम घोषणा गर्ने बेला झिलिमिली मात्रै बनाउनु भन्दा पनि यसले जीवन पद्धतिमा परिवर्तन गर्न सिकिदिउँ भने कमसेकम त्यो दारूको अम्मली जस्तो, चुरोटको अम्मली जस्तो, सुर्तीको अम्मली जस्तो कमसेकम यो सरसफाइ नगरी नहुने चिज हो भनेर हामी अम्मली भइदियौँ भने कसैले सिकाउनु पर्ने छैन, कसैले हामीलाई त्यो ड्रम दिनुपर्ने छैन, कसैले फिल्टर दिनुपर्ने छैन, अनि हामीलाई त्यो मृगौलाको पत्थरीको अपरेसन गर्नुपर्ने पनि छैन, हाम्रो पित्तथैलीको पत्थरीको अपरेसन गर्नुपर्ने पनि छैन, ग्यास्ट्रिक भएर दैनिक ट्याब्लेट खानुपर्ने अवस्था पनि हुने छैन। यी कुराबाट उन्मुक्त हुनको लागि जुन दाता संस्थाहरूले सहयोग गरे, दुल्लु नगरपालिकाले समन्वय गर्यो, ओडाले लगानी गर्यो, सबै यो कामहरू गर्नुभयो। यसका लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै गलत बानी व्यवहार छोड्दै जाउँ, राम्रा बानी व्यवहार सिक्दै गयौँ भने निश्चित पनि हाम्रो स्वास्थ्य राम्रो हुनेछ। स्वास्थ्य नै धन हो। जब हामी स्वस्थ हुनेछौँ, पढ्न सक्छौँ, कृषि काम गर्न सक्छौँ, कुनै मजदुरी गर्न सक्छौँ, अनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। हामी नै रोगी भइदियौँ भने, एकजना रोगी भयो भने परिवार नै रोगी हुन्छ, हामी सबै रोगी हुँदै गयौँ भने निश्चित रूपमा हामीले केही पनि गर्न सक्दैनौँ भन्दै यो कार्यक्रममा बोलाएर दुई शब्द राख्न दिएकोमा आयोजकप्रति पुनः धेरै धेरै धन्यवाद दिँदै सकारात्मक बानीको विकास गरौँ भन्दै यस मञ्चबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।